दर्शकवृन्द नमस्कार, एबीसी स्पोर्ट्स टकमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी विश्वकप यति बेला विश्व फिफा 2026 फुटबलमा जुमिरहेको छ। विश्व अहिले को ध्यान भनेको अहिले फुटबलमा भइरहेको बेलामा नेपालको एन्फा यति बेला कारबाहीमा परेको छ र नेपालको खेल क्षेत्र किन माथि उठ्न सकिरहेको छैन? विगतका खेल हेर्ने हो भने खेल नेपालको क्षेत्र खस्कँदै खस्कँदै आएको देखिन्छ र खेल क्षेत्रलाई एकाडेमी रूपमा हबमा विकास गर्नलाई र नेपालको खेल क्षेत्रलाई विकास गर्नलाई र नेपालको खेल क्षेत्र विकास मात्रै नभएर नेपालका भौतिक पूर्वाधारको अवस्था के छ, नेपालको खेल क्षेत्रको अवस्था के छ, एसियामा हामी खेल क्षेत्रमा कहाँ छौँ भन्ने कुरामा आज हामी कुराकानी गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ डाक्टर प्रकाश प्रधान। उहाँ नेपालको पहिलो पिएचडी खेल क्षेत्रमा पिएचडी गर्नुभएको छ जर्मनबाट र उहाँले खेल क्षेत्रका विषयमा थुप्रै किताबहरू लेख्नुभएको छ र उहाँ राखेपको पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ। यहाँलाई एबीसी स्पोर्ट्स टकमा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
अहिले जम्मैको ध्यान, अहिले विश्वको ध्यान फिफा 2026 खेल क्षेत्र विश्वकप चलिरहेको छ त्यहाँतिर छ। हामी नेपालमा त्यो खेल क्षेत्र हेरिरहँदाखेरि एउटा दुःखद कुरा के छ भने नेपालको एन्फालाई निलम्बन गरेको छ, फिफाले अहिले निलम्बन गरेको अवस्था छ। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
होइन, यो सामान्य रूपले कुरा गर्ने हो भने यसलाई अब जहिले पनि फिफाले दुईटा कुरालाई मध्यनजर गरेर कुनै पनि कन्ट्रीको फुटबल फेडरेसन अथवा एसोसिएसनलाई कारवाही गरेको हुन्छ। एउटा चाहिँ थर्ड पार्टीको इन्टरफेरेन्स, जसलाई चाहिँ गभर्मेन्टले हस्तक्षेप गर्यो भने उनीहरूको विधानले चाहिँ मान्ने गर्दैन, स्वीकार गर्दैन, त्यो एउटा कारण हो भने अर्को कारण चाहिँ टोटल्ली इन्टरनल एफेयर्सहरू जुन चाहिँ म्यानेज गर्नु सक्दैन, गुड गभर्मेन्ट गर्नु सक्दैन कुनै पनि फेडरेसनले भने, जस्तो कि करप्सनहरू भयो अथवा त्यहाँको व्यवस्थापनहरू भयो अथवा फिफाको मेम्बरसिप भएको स्ट्याटस मेन्टेन गर्नु सकेन भने यो दुईवटा कन्डिसनमा चाहिँ सामान्यतया अन्तर्राष्ट्रिय फुटबल फेडरेसनले कारवाही गरेको देखिन्छ।
हिजो मात्रै नेकपा एमालेका अध्यक्षले एउटा आफ्नो सङ्गठनको खेल क्षेत्रको कार्यक्रममा सरकारले हस्तक्षेप गरेको कारण फिफाले निलम्बन गरेको भन्ने कुरा पनि गर्नुभएको थियो। एउटा होला खैर त्यहाँ एउटा विषय होला, कुनै सरकारले कारवाही गर्यो होला, तर पनि यसो हेर्ने हो भने एन्फाले यति बेला धेरै लिगहरू गर्न सकेको अवस्था छैन। एन्फाले अब निर्वाचन गर्नु पर्थ्यो, निर्वाचनको पनि आफ्नो नियमअनुसार जान सकेन, अर्ली इलेक्सन तोक्यो, त्यसै त्यो इलेक्सनलाई सर्वोच्चले रोकेपछि फेरि त्यहाँ इलेक्सन नियमित जाने ठाउँमा उनीहरूले आफै अनुकूल गर्न खोजे, त्यो कारणले पनि विविध कारण होला कारबाही पर्नुको। तर यो क्षेत्रमा अब कारबाहीको परिसक्यो, एन्फा निलम्बनमा परेको छ, यसलाई फुकुवा गर्नलाई अब यी स्ट्याटस के के बनाउनु पर्ला?
अब त त्यो त के भने उनीहरूको के अरे एउटा मापदण्डहरू हुन्छ, त्यो मापदण्ड फिफाले निर्देशन गरेको मापदण्ड अनुसार भनेको त त्यो त्यही नै हो। दुईवटा कन्डिसन जुन चाहिँ कन्डिसन चाहिँ एउटा चाहिँ सरकारी हस्तक्षेप गर्नु भएन, यता करप्सन मात्रै होइन, आन्तरिक उसले स्ट्याटस मेन्टेन गर्नु पर्यो।
सरकारी हस्तक्षेप गर्नु भएन, यता करप्सन हुनु भएन,
त्यो भनेको मतलब प्रपर रूपले चाहिँ एउटा लिगको एउटा चाहिँ विकास र विस्तार गर्नु पर्यो। ग्रासरुट लेभलमा फुटबल कसरी चाहिँ अब विकास गर्ने, विस्तार गर्ने, त्यसको लागि फुटबलको लागि लङ टर्म के अरे फुटबल को प्लेयर डेभलपमेन्ट एउटा चाहिँ मोडालिटीहरू चाहिँ एउटा चाहिँ विकास गर्नु पर्यो। अब यो चाहिँ मैले देखिरहेको छैन। अब एउटा क्लबको एउटा टुर्नामेन्ट गरेर मात्रै पत्रै बजे पनि विकास हुँदैन त्यसमा। त्यो भनेको चाहिँ एउटा के गतिविधि चाहिँ भयो, तर वास्तव विकास गर्ने भनेको त त्यसका केही चाहिँ मुख्य आधारशिलाहरू हुन्छन् होइन। भने तपाईँ प्राविधिक रूपमा हुने भयो, प्राविधिक रूपमा अब ह्युमन रिसोर्सेसको कुराहरू आउँछन्, त्यसमा ह्युमन रिसोर्सहरू कसरी परिपक्व भएको छ, कति विकास भएको छ, जस्तो कि कोचेसहरू त्यो लेभलको होइन, हामी त कोचेसहरूलाई पनि त हामी चाहिँ एडभान्समेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि रेफ्रीहरूको तालिमहरू त्यसरी नै नेसनल इन्टरनेसनल लेभलमा गरेको हुनुपऱ्यो। त्यसपछि प्लेयरहरूको ट्रेनिङको पनि त्यो ट्रेनिङको पनि सिस्टमहरू हुन्छ, जुन चाहिँ चरणहरू हुन्छ, चरणहरू पनि हामीसँग अहिले नेपालमा त्यो मोडेलमा चाहिँ विकास भएको म देख्दिनँ। त्यसले गर्दा एउटा हेफाजत भइरहेको ट्रेडिसनललाई चलाइरहेको हुनाले पनि मेरो विचारमा यो फुटबल जस्तो एउटा चाहिँ लोकप्रिय खेल नेपालमा पहिलाको जुन तपाईँले भन्नुहुँदैछ, पहिला जुन चाहिँ तरिकाले त्यसको लोकप्रियता देखेको थियौँ, अहिले त घर घरमा मान्छेको घर घरमा चाहिँ फुटबल बसेको बेलामा त्यो लोकप्रियता पनि खस्केको हो कि भन्ने मैले पनि महसुस गरेको छु। यसका धेरै कारणहरू छ होइन, सीमित समयमा यो छलफल गर्नु पनि अब अझै पनि अलिकति गाह्रै होला कि जस्तो लाग्छ।
जस्तो विविध कारण हुँदै गर्दाखेरि अहिले विश्वकप चलिरहेको अवस्थामा विश्वमा अहिले नव उदयमान खेलाडीहरू पनि आएका छन् र 6-6 पटक मेसीले पनि खेलिरहेको अवस्था छ र मेसी र एम्बापेको अहिले गोलको अन्तर पनि एक गोलको मात्रै अन्तर छ, उहाँहरूको गोल्डन बुट पाउने सम्भावना अब होला। गेम त भर्खर अब अहिले नकआउट चरणको सुरु भयो, अब दोस्रो खेल हुँदै गर्दाखेरि अहिले यहाँहरूको नयाँ खेलाडीहरूको र पुराना खेलाडीहरूको खेल यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, सबभन्दा रोमाञ्चक यसपालि के छ भने अब विश्वकपको इतिहासमै यसपालि सबभन्दा बढी टिमहरू प्रवेश 48वटा सहभागी भएछ।
48 टिम सहभागी छन्,
निश्चित रूपमा त्यो 48वटा टिम सहभागी हुँदा खेलाडीहरू पनि सङ्ख्या पनि बढी हुनेछ, भइरहेकै छ। त्यसपछि आएर त्यो गतिविधि अब त्यो खेलाडीको सङ्ख्या मात्रै नभएर त्यसपछि गोलको सङ्ख्या पनि बढी हुनेवाला छ होइन। भनेपछि अनि खेल पनि तपाईँले कमसेकम पनि तपाईँले फाइनलसम्म हामीले हेर्नु पाउँदाखेरि 104वटा म्याचहरू हामी हेर्न पाउँछौँ भने ब्रह्माण्डमा एउटा चाहिँ एउटा ठुलो चाहिँ एउटा चाहिँ उत्सव चाहिँ भएको छ।
महाकुम्भै चलेको छ अहिले,
र यसमा निश्चय पनि अब धेरै टिम समावेश हुने बित्तिकै यङ एनर्जेटिक प्लेयरहरू पनि आएको छ। अब यो पहिलो चरणहरूमा त हेर्नुहोस्, अहिले लिग चरणमा त कसले जित्छ भन्ने नै हामीले भन्नु अनुमान गर्नु धेरै गाह्रो छ, गाह्रो थियो, किनभने फिजिकल्ली यति टफ भएको खेलाडी आएको छ।
अनुमान गर्न गाह्रो छ।
तर अब त्यो पछि जाँदै जाँदाखेरि चरणमा दोस्रो तेस्रो चरणमा नकआउट चरणहरूमा चाहिँ नयाँ खेलाडीहरूको अनुभवको कमीले गर्दा पनि पर्फर्मेन्समा चाहिँ भने जस्तो चाहिँ नहुन सक्छ।
जस्तो यहाँले त खेल क्षेत्रमै PhD गर्नुभएको छ, जस्तो खेलाडीको विषय पनि होला, जस्तो अहिले 6-6 पटक खेल्दै गर्दा मेसीले खेल्दै गर्दा हामी के भन्छौँ समग्रमा उमेर समूह पनि हुन्छ, उमेरले पनि खेल क्षेत्रमा प्रभाव पार्छ है भन्दा गर्दा उहाँ त अलिक पाकै उमेरको खेलाडी हो, उहाँले 6 गोल गरिसक्नु भएको छ विश्वकपमा। अहिले हेर्ने इतिहासमा उमेरले चाहिँ छेक्दो रहन्छ नि त खेलमा,
उमेरले कसो हो भने त्यो ट्रेनिङ र एजुकेसन भन्छ क्या। त्यो एजुकेसन राम्रो भयो भने हामी ट्रेनिङ ट्रेनिङ भनेर भन्छौँ, त्यो एजुकेसन हो। त्यसमा टिचिङ, कोचिङ र ट्रेनिङ हुन्छ। यो वैज्ञानिक आधारमा हो भने स्पोर्ट्स साइन्स भन्छौँ नि हामी, जुन स्पोर्ट्सलाई भन्छौँ त्यो साइन्स हो। त्यो पूर्ण रूपले वैज्ञानिक चरणमा चाहिँ जुन अब सुरुदेखि नै खेलाडीहरूलाई अब यो मेसीहरू रोनाल्डोहरू भनेको त यिनीहरू त किनभने सानै उमेरमा ट्यालेन्ट हन्ट गरेर त्यो क्लबहरूले भित्राएका खेलाडीहरू हुन्। अनि तिनीहरूलाई त्यही किसिमको चाहिँ एउटा चाहिँ के प्रशिक्षण र शिक्षणको चाहिँ एउटा चाहिँ मोडालिटीमा ढालेर गर्न सकेको अवस्थामा यी खेलाडीहरू त त्यसै चमत्कार गर्छ। किनभने यो ट्रेनिङ र कतिपय कुरा ट्यालेन्टहरू भनेको बाई बर्थ आउने गुणहरू हो। हामी रोनाल्डो र मेसीको डिफ्रेन्ट किसिमको हामी चाहिँ क्वालिटीहरू देख्छौँ। अब मेसीको कुरा गर्नु पर्दाखेरि तपाईँ हामीले त्यसले कसले कतिखेर गोल गर्छ थाहा हुँदैन हो, किनभने खेलमा अहिले विश्वकपमा अब अग्लो खेलाडीहरू छ, बलियो खेलाडीहरू छ, तर अग्लो खेलाडी र बलियो खेलाडीभित्र त्यो डी एरियामा गएर प्रवेश गर्दाखेरि उनीहरूलाई धेरै त्यो डायमिटरहरू घुम्नको लागि टाइम चाहिने, स्पेसहरू चाहिन्छ। मेसीलाई चाहिँदैन, किन सानो रुममा उसले, किनभने जहिले पनि के अरे action there is opposite equal reaction भन्छ नि, एक्सन गर्दा न अपोनेन्टले अथवा किपरले रियाक्सन गर्ने हो एक्सन, तर उसले मेसीले हानेको बेलामा उता रियाक्सनै हुँदैन, एक्सनै थाहा पाउँदैन, उसको थाहै पाउँदैन।
रियाक्सन गर्ने हो, उसको एक्सन थाहा पाउँदैन उसले,
भनेपछि यस्ता खेलाडीहरू चाहिँ अब रोनाल्डो भन्यो, अब त्यो अरू रोनाल्डो त एउटा चाहिँ मोडेल भन्ने हुन्छ स्पोर्ट्सको। अब हेर्ने हो भने रोनाल्डोकै कुरा गर्ने हो भने विश्व बजारमा आइडियल खेलाडी भने कुनै पनि चाहिँ स्पोर्ट्सको एउटा चाहिँ आइडियल भन्यो भने रोनाल्डोलाई लिन्छ। अब हेर्नुहोस् उसको खेल यहाँ अहिले प्रदर्शन गर्न सकेन, तर के भने ऊ मेसीभन्दा बुढो हो, तर उसको हेर्नुहोस् साइन्सहरू कति प्रयोग भएको छ, ऊ आफ्नै डिटर्मिनेसन कस्तो छ। तर हेर्ने हो भने एउटा चाहिँ अब के भन्छ भने sports is the highest expression of human development भन्छ। त्यो भनेको त्यो उदाहरण चाहिँ रोनाल्डोलाई काम लाग्छ। अब रोनाल्डोले भनौँ न अहिले आएर अल नासारमा आएपछि हेर्नुहोस् उसको कमाइ हेर्ने हो भने तपाईँको एक दिनको करिब करिब 5.5 लाख डलरको हाराहारीमा छ एक दिनको। घन्टाको हेर्नुहोस्, मिनटको हेर्नुहोस् उसको पैसा। त्यो भनेको highest expression of human development, त्यस्तो एउटा चाहिँ मोडेलको रूपमा लिन सकिन्छ। र अब यिनीहरू त ट्यालेन्ट खेलाडी हो, सबै त्यस्तो हुँदैनन्, तर के भने यो चाहिँ साइन्सले आइडियलहरू हो, किनभने यस्तो दशकमा आउनेहरू हुन्।
यिनीहरू त खेल क्षेत्रको आइडल नै भयो उनीहरू त।
योभन्दा अगाडि म्याराडोना आएको थियो छोटो समयमा, किनभने त्यसमा ऊ छोटो समय जानुको कारण के छ भने त्यो कोड अफ कन्डक्टहरू हुन्छ कि स्पोर्ट्स एथलेटहरूको मानिसहरूको कोड अफ कन्डक्ट हुन्छ, आइडियोलोजी हुन्छ, फिलोसफी हुन्छ, उसको आचरणहरू हुन्छ, फेयरनेस हुन्छ होइन। यी धेरै कुराहरू चाहिँ जसले मेन्टेन गर्न सक्छ, राख्न सक्छ, कुन बेलामा सुत्ने, कति बेलामा ट्रेनिङ गर्ने, ट्रेनिङ पुगेन भने कति बढी गर्ने आफै, र अनि साइन्स कति प्रयोग गर्ने आफूलाई, रोनाल्डोलाई हेरिदिनु होला होइन। यी खेलाडीहरू अद्भुत हुन्छन्।
किनभने एक त ट्यालेन्ट छ, अर्को साइन्स उनीहरूको ब्याकअपमा छ र प्रयोग उसले आफैले गर्छ।
साइन्सलाई पनि अघि सँगसँगै लगेका छन् उनीहरूले,
अनि सँग ऊ साइन्सै हो। उसको तपाईँको रोनाल्डोको दौडाउने क्षमता हेर्ने भने कुनै एथलेटको, कुनै 200 मिटर एथलेटको दुईजनालाई तुलना गर्ने भने कमी थोरै मात्रै कमी होला, नभए उसले जित्छ धेरै ठाउँहरूमा। त्यसले गर्दाखेरि यो प्रयोग, साइन्सको प्रयोग र उसको आफ्नो डिटर्मिनेसन र डिसिप्लिन भन्छ नि, र एटिच्युड र एटिक्युट, यो कुराले चाहिँ अनि खेलाडीहरू राम्रै खेलाडी पनि छोटो समयमा बिग्रेर जाने होइन, धेरै लामो करियर बन्दैन नि धेरै होइन।
कोही भन्दैन।
जस्तो कि म्याराडोना कमी थिएन नि जादुगर, कमी भन्यो उसको, त्यसको तुलनामा जब तपाईँले गर्नुहुन्छ मारे के अरे अब रोनाल्डोको गरौँ, मेसीकोहरू लामो छ। तर के हो भने एज बारले बाधा त गर्छ, तर बनेको कसरी छ भन्ने हुन्छ फाउन्डेसन। यदि तपाईँको फिटनेसको लेभल टफ छ र ऊ अनुभव गर्दै जाँदाखेरि मेन्टल टफनेसहरू माथि छ भने चाहिँ अनि गोल हान्नु सक्ने, अनि जस्तो चाहिँ अब तपाईँको उमा के अरे पेनाल्टीमा होइन, हिजो अब त्यस्तो राम्रो धुरन्धर टिमहरू दुईजनाको मोरक्को र नेदरल्यान्डको पेनाल्टीमा हेर्दाखेरि हामीले त सहज सामान्य लिन्छौँ, त्यो असामान्य प्रेसर हो त्यो। त्यस्तोमा दिक्कत खेलाडीहरू पनि मार खान्छ र नतिजा उल्टोपुल्टो हुनसक्छ।
जस्तो अहिले खेलमा पनि विश्वकपलाई अलिकति रोमाञ्चक बनाउनलाई पनि अहिले खेल क्षेत्रका नियमहरू अलिक परिवर्तन गरेको छ फिफाले, 8-9वटा नियमहरू बनाएको छ। अब त्यो थ्रोमा पनि समय कम गर्ने विभिन्न खेलहरू बनाएको छ। त्यसो गर्दाखेरि खेललाई अझ मजबुत बनाएको हो, नयाँ प्रविधिको प्रयोग गरेको हो,
हाइड्रेसन ब्रेक नै छ नि एउटा होइन, यसपालि हाइड्रेसन ब्रेक भनेर जुन पानी खाने जुन छ, डिहाइड्रेट भइरहेको दौडिँदाखेरि, किनभने अहिले त अब ह्युमन बिङ न हो, अब तपाईँको एक घन्टा के 2 घन्टा मजाले तपाईँको अल आउट भएर तपाईँको अद्भुत प्रदर्शन गर्नु भनेको सामान्य कुरा होइन। हामी त्यही मुटु हो, जेनरल हामीले जस्तो मुटु हाम्रो छ उनीहरूको पनि त्यही मुटु हो, शरीर बनाउट त्यही हो। तर त्यो बेलामा त्यस्तो स्पिड, त्यस्तो स्ट्रेङ्थहरू, त्यस्तो इन्डुरेन्स होइन, त्यस्तो खपत गरेर खेल्ने भनेको मान्छे कि मेसिनै गल हुनु पऱ्यो, मेसिन पनि थाक्छ। त्यसले कारण त्यो डिहाइड्रेसनहरू पनि ठिकै छ। तर कसो कसो देख्दाखेरि चाहिँ अब ट्रेडिसनल फुटबलको जुन चाम छ त्यो काहीँ काहीँ अब त्यो असिस्टेन्ट रेफ्रीको त्यो गर्दा पनि कता कता चाहिँ त्यो चाम चाहिँ हराइरहेको जस्तो लाग्छ। तर म यस्तो खेलाडीको हितको लागि, हेल्थको लागि गरे जस्तो छ मेरो विचारमा चाहिँ। तर के भने यसको आफ्नो एउटा भनौँ न प्राकृतिक स्वरूप अलिकति नगएको भए राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है, किनभने मेरो पर्सनल धारणा हो।
नमिलेको हो कि
र प्राकृतिक त्यो एउटा चाहिँ प्रक्रियालाई यदि चुनौती होइन त्यो दिँदाखेरि चाहिँ प्रविधिहरू प्रयोग गरेर यिनीहरू त अब धेरै कुरा त स्टडी नै गर्छ नि, रिसर्च गरेर गरे हुन्छ नि त।
अलिक चुनौती दिए जस्तो छ त्यसलाई, प्रकृति प्रक्रियालाई अलिक चुनौती नै हो,
त्यो गर्दाखेरि ह्युमेनको लागि, हेल्थको लागि त भयो, एथलेटको हेल्थ त फेरि इन्टरनेसनल ओलम्पिक कमिटीको पनि आखिरमा फिलोसफी त त्यही हो। पहिलो त यो हेल्थ त खेलाडीको हेर्नुपर्छ, स्वास्थ्य तन्दुरुस्तीको भन्ने कुरा नै गरे होला सायद। तर के भने काहीँ न काहीँ त्यो ओरिजिनल अर्ग्यानिक चिजहरू चाहिँ काहीँ अलिकति थपिँदाखेरि अलिकति थोरै खल्लो भएको कि जस्तो लाग्छ।
काहीँ नमिलेको केही। जस्तो अब विश्वकप हुँदै गर्दाखेरि खेल क्षेत्र अब हाम्रो एसिया महादेशमा धेरै देशहरूले भाग लिएका छन्, त्यो लग्दै गर्दाखेरि एसियाका अहिले हाम्रो केप भर्डे जस्तो देश पनि त्यहाँ 5 लाख जनसङ्ख्या भएको देशले विश्वकप खेलिसक्यो। हाम्रो फुटबल क्षेत्र कहाँ छ अहिले, कसरी हेर्नु भएको छ?
होइन, हाम्रो फुटबल क्षेत्र भनौँ एसियामा अब जापान र कोरियाले नै मचायो नि त होइन। मैले चाहिँ मेरो पर्सनल यसो हेर्दाखेरि स्टडी गर्दा म हेर्छु, किनभने अहिले फिजिकल टफनेस नभइकन कुनै पनि खेलले अन्तिम नतिजा फाइनल जित्ने भन्ने it's very difficult. Physical toughness भनेको इन्डुरेन्स त्यस्तै हुनु पऱ्यो, स्पिड त्यस्तै हुनु पऱ्यो होइन, त्यो धेरै चिजहरू चाहिँ स्ट्रेङ्थ त्यस्तै हुनु पऱ्यो। अनि 90 मिनट नभएर त 2 घन्टासम्म त 120 मिनट त तपाईँले यस्तो खेल्नु पऱ्यो कि हिजो नै देख्यौँ हामीले दुईवटा टिमको, त्यो त अलिक तलमाथि भइहाल्छ। त्यसले गर्दा त्यस्तो तयारी गर्नुको लागि चाहिँ के हुन्छ भने अब हाम्रो चाहिँ अलिकति एसियाको बनावट पनि त्यो कन्स्टिट्युसनल फ्याक्टर हुन्छ क्या, त्यो भनेको हाइट वेट यस चिजलाई कन्स्टिट्युसनल फ्याक्टर भन्छ क्या। त्यो फ्याक्टरमा चाहिँ हामी एसियाको जुन छ नि मान्छे अलिक सानो भएर पनि होइन।
अलिक जेनेटिक प्रभाव हो कि
फुटबल अनि त्यो होइन, त्यो त त्यो हाम्रो त्यस्तै नै हो एरियाको होइन। अब जस्तो इन कम्पेरिजन टु the अब तपाईँ अफ्रिकाको कुरा गर्नुहोस्, उनीहरूको डिफिकल्ट सिचुएसनमा कन्डिसनमा जन्मेको बडीको स्ट्रक्चर हेर्नुहोस्, उनीहरू ढुङ्गा नै फोर्ला जस्तो मान्छेहरू, त्यो टफनेस हेर्नुहोस् न उनीहरूको टफनेस। अफ्रिकनहरूले जति पनि जितेको छ, अब हामी त सानो देश, तपाईँले भनेको अघिको त्यो कन्ट्री अब कस्तो टफनेस छ त्यो उनीहरू। तर उनीहरूको चाहिँ अहिले सुरुको भएको हुनाले, वर्ल्ड कप भएको हुनाले त्यो देखाउने भयो। तर फाइनल जित्ने भन्ने कुरा चाहिँ अझै गाह्रो छ, किनभने अनुभव छैन एक त, अर्को कुरा त्यही हो। र पनि कुरा गर्दै जाँदाखेरि जापानको कुरा गर्दाखेरि चाहिँ जापानले यो वर्ल्ड कपमा चाहिँ राम्रो प्रदर्शन गरेको हो। जस्तो कि अब ब्राजिल अब ट्रेडिसनल्ली नै अब उसको आफ्नो स्किलफुल खेल्ने, उसको आफ्नै किसिमको खेलको स्टाइल छ उसको खेल्ने, छोटो पास गर्ने, डी एरियामा पुग्ने, डी एरियामा जसरी भने गाजङ गुजुङ गर्ने, त्यहाँनिर आफ्नो स्किल भेराइटी अफ स्किलहरू त्यहाँनिर प्रदर्शन गर्छ, त्यो स्ट्राटेजीहरू प्रदर्शन गर्छ।
विश्वकप विजेता नै भयो
त्यो जसरी पनि गोल पोस्टमा चाहिँ गोलहरू चाहिँ किक गर्नै पर्छ र प्रहार गर्नै पर्छ भन्ने उनीहरूको मान्यता छ। तर बढीभन्दा बढी उनीहरू के छ भने हाइली पर्फेक्सन छ स्किलमा होइन, पर्फेक्सन, किनभने सानो पास लगेर त्यो डी एरियाभित्र छिराइहाल्ने, त्यो त्यस्तो भएपछि अनि गोल चाहिँ कताबाट छिराएर गरि नै हाल्ने भने उनीहरूको आफ्नै खालको खेलको एउटा चाहिँ पद्धति भयो, सिस्टम भयो।
अलि आक्रामक पनि खेल्छन् उनीहरू बढी, गोल गरिहाल्ने, गोल हानिहाल्ने थ्योरिकल छ,
र जापान पनि झन्डै झन्डै त्यसरी नै खेल्नु खोजेको हो। र यो दुईवटाको खेल मिल्दाखेरि एक एक पनि भएकै हो, पहिला त जापानले नै हानेको हो। तर पनि अलिकति के भने डिफेन्सको सिस्टमहरूमा अलिकति जापानले त्यो कम्युनिकेसनको कारणले कोअर्डिनेसन र कम्युनिकेसन भन्छ, कोअर्डिनेसन कम्युनिकेसन र कोअपरेसन भन्छ कि, यो तिनवटा कुरा बाहिर कोचदेखि लिएर उसले गाइड गरेको हुन्छ, कम्युनिकेट गरेको हुन्छ, कोअपरेट गरेको हुन्छ। त्यसलाई त्यो बेलामा उनीहरूले त्यो अलिकति राम्ररी तालमेल मिलेन, किनभने त्यहाँ त अल आउट भएर खेलेको हुन्छ होइन। कम्युनिकेसन पनि त्यत्तिकै हाई लेभलको हुनु पऱ्यो, कोअपरेसन पनि त्यत्तिकै हाई लेभलको हुनु पऱ्यो होइन। त्यो चाहिँ अलिकति मेरो विचारमा त्यहाँ डिस्टर्बेन्स भयो कि, किनभने अब एक त जापानलाई के थियो भने ब्राजिलसँग खेल्ने एउटा त ठुलो त प्रेसर त थियो नि त होइन। फेरि साइकोलोजीले पनि धेरै काम गर्छ, फेरि ब्राजिललाई जित्नु भनेको त वर्ल्ड कप जित्ने बराबरै हो नि फेरि होइन। त्यो एउटा चाहिँ थियो कि उनीहरूको साइकोलोजिकल ऊ चाहिँ थियो।
साइकोलोजी असर पनि परेको हुन्छ।
र त्यो कारणले गर्दा कता कता त्यो डिफेन्सिभ ठाउँमा चाहिँ हुन त एउटा गोल त झन्डै यसो हेर्दाखेरि हामीले नै बाहिर हेर्दाखेरि टिभीमा हेर्दाखेरि त्यो अफसाइड जस्तो देखिन्छ होइन, के हो थाहा छैन, अब त्यसमा त हामी बोल्नु मिलेन। रेफ्रीले अन्तिम निर्णय दिएपछि, जजले दिएपछि दियो हेर्नुहोस्, त्यो दिनु हुन्थ्यो कि हुँदैन थियो त त्यो पनि बात नगरौँ होइन। तर हेर्दा चाहिँ त्यहाँनिर अलिक त्यो अलिकति छुट्टै देखिन्छ। तर जापानले खेल्नु चाहिँ खेलेको हो। तर मैले घरमा नै भनेको थिएँ, मेरो मिसेससँग नै कुरा गर्दाखेरि यो कुरा चाहिँ जापानको राम्रो छ, तर प्रोबाबिलिटी हुन्छ नि अहिले त, प्रोबाबिलिटी त अहिले त हामी तपाईँले पनि क्यालकुलेसन गर्नुहोस् घरमा बसेर, म पनि गर्छु, तर कति इन्फर्मेसन लिएर डेटा लिएर गर्ने र नगर्ने भन्ने कुरा हुन्छ।
प्रदर्शन चाहिँ जापानको राम्रै छ,
अब फुटबलका महागुरुहरू पनि नेपालमा आफ्नै किसिमले टिभीको स्क्रिनमा बसेर चाहिँ एनालाइसिस गरिरहेको हुन्छ, तर त्यसले गर्दाखेरि पनि त्यो पनि फेल खान्छ हेर्नुहोस्। किनभने खेलमा अपोनेन्टको स्ट्राटेजीमा लाई हेरेर त्यसलाई ओभरकम गर्ने स्ट्राटेजीहरू, भेरिएबल स्ट्राटेजीहरू र स्किलहरू, ट्याक्टिकल पार्टहरू एप्लाई गर्नुपर्छ, तब मात्रै हुन्छ। जापानको चाहिँ काहीँ न काहीँ त्यो एक गोल अगाडि हानिसकेपछि पनि प्रेसरमा बस्यो र अनि डिफेन्समा सिस्टममा कम्युनिटी थोरै, किन कम्युनिकेसनको कारणले भने नि मैले, कम्युनिकेसन र कोअपरेसनको कारणले त्यहाँ थोरै मिस्टेक हुँदाखेरि अब ठुलो क्षति भी हुनु पऱ्यो।
कम्युनिकेसन इरर अथवा कहीँ केही भयो। जस्तो हामी अहिले नेपालको फुटबल कुरा गरौँ, नेपालको फुटबल विगतकै हेर्ने हो भने अलि केही नेपाल एसियामा अथवा यो साफ गेम भयो भने पनि फर्स्टसम्म बनेको थियो एकपटक। अहिले हेर्ने हो भने हामी न टुर्नामेन्ट बने खेलेका न छन् नेपालमा भएको छ, न हामी एसियामा अथवा योमा साफमा गयौँ भने पनि सेकेन्ड थर्ड, हाम्रो खेल खस्कँदै खस्कँदै आएको छ विगतको भन्दा। यसलाई कसरी हेर्नुभएको छ?
होइन, यो त के हो भने अहिले मैले अघि नै पनि भनेको थिएँ, के कुरा भनेको थिएँ भने स्पोर्ट्स अहिले ग्लोबल्ली स्पोर्ट्स इन्डस्ट्रीको रूपमा डेभलप भइसक्यो। अब अहिले वर्ल्ड क्लासको हेर्ने आँखा नेपालीहरूको घर घरमा भइसक्यो। अब रह्यो नेपालको फुटबलको स्तर, अब हामी वर्ल्ड कपको स्तर चाहिँ हेर्नै भयौँ, तर नेपालमा सम्बन्धित निकायहरूले त्यो खेल जबकि तपाईँको मार्केट भेल्यु भएको खेल हो, यदि स्पोर्ट्स इन्डस्ट्रीको रूपमा चाहिँ अहिले नेपाललाई स्पोर्ट्सलाई नै इन्डस्ट्रीको रूपमा डेभलप गर्यो नयाँ सरकारले भने सबभन्दा राम्रो प्रडक्ट बिक्री हुने प्रडक्ट भनेको फुटबल, क्रिकेट र अन्य कुनै खेलहरू हो। तपाईँले त्यो जनमासमा कम्युनिटीमासम्म पुऱ्याएर त्यो जनतालाई त्यो खेलको माध्यमबाट पहिला त तन्दुरुस्ती गर्नु पर्यो, मोरल सपोर्ट गर्नु पर्यो र नैतिक आचरणहरू विकास गर्नुलाई त्यही साधन भयो। भनेपछि अन्तमा के हुन्छ भने समग्र सामाजिक रूपान्तर गर्नुको लागि पनि यो खेललाई एक त एउटा मार्केट भेल्युको रूपमा चाहिँ अब चाहिँ एउटा विकास गर्नु पऱ्यो नि त। किन मार्केट भेल्यु भनेको त अहिले विश्वको खेलकुदको फुटबलको हेर्नुहोस्, मार्केट भेल्यु हेर्नुहोस्, वर्ल्डमा हेर्नुहोस्, कुनै क्लब हेर्नुहोस्, इङ्ल्यान्डको क्लब हेर्नुहोस्, मार्केट भेल्यु कति छ। एउटा दुईवटा खेलाडीहरूको ट्रान्सफर र उनीहरूलाई किनबेच गर्दा नै त्यो ब्याङ्क, सारा ब्याङ्कहरू हल्लिन्छ। भनेपछि त्यस्तो एउटा चाहिँ भएको अहिले विश्वको चाहिँ एउटा चाहिँ कमर्सियल युगमा स्पोर्ट्सलाई हामीले एक त इन्डस्ट्रीको रूपमा डेभलप गर्न सकिरहेका छैनौँ। सम्बन्धित निकायले मात्रै गरेर हुँदैन, पोलिसी निर्माणदेखि लिएर सम्बन्धित निकायहरू त त्यो खेल सम्बन्धी काम गर्ने एउटा निकाय नै हो एन्फा भनेको, उसँग उसले मात्रै गरेर पनि हुँदैन। तर एउटा त पहिला त पोलिसीमा स्पोर्ट्स के त पहिला स्पोर्ट्सले देशको सर्वाङ्गीण विकास र सामाजिक रूपान्तरणलाई केही गर्छ गर्दैन हेर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो, हेर्नु छैन भने पढाउनु पठाउनु पऱ्यो, अध्ययन गराउनु पठाउनु पऱ्यो।
विद्यालय स्तरबाटै जोडिनुपर्छ खेल क्षेत्र।
त्यो त छँदैछ, त्यो त एउटा त त्यो त सुरुको बिन्दु नै भइहाल्यो। अब अल नासारमा रोनाल्डो ल्याउनुको कारण त्यो के रोनाल्डो फुटबल मात्रै गर्नुलाई हो त त्यहाँ ल्याएको? त्यो सबले बुझ्ने कुरा हो होइन? कि तपाईँ हामीले बुझ्छौँ रोनाल्डो त्यहाँ आउँदाखेरि त्यहाँको लिगको के हालत थियो र के त कसले चाहिँ त्यो सुनेको थियो त्यो लिग? तर हेर्नुहोस् उनीहरूको स्पोर्ट्सको कल्चर विकास गर्नलाई त्यहाँको गभर्मेन्ट र त्यहाँको भनौँ न सोसल, कल्चरल र अब त्यो धार्मिक, आर्थिक सबै कुरो उन्नत गर्नको लागि नै ल्याएको हो। त्यसले गर्दाखेरि अहिले फुटबल हाम्रो खस्किनुको कारण त एक त हामीसँग निकायहरू नै, निकायहरूको विधि बनावट विधिहरू पनि सही तरिकाको छ जस्तो मलाई लाग्दैन। अब हुनुपर्छ के भने विकासै गर्ने हो भने पहिला त त्यो संस्थामा कुनै पनि फुटबल सङ्घ मात्रै होइन अरू सङ्घ पनि पहिला अब प्रोफेसनलिजम हुनु पऱ्यो। प्रोफेसनलिजम भने यहाँ पैसा दिएर खेलाडी किन्ने, खेलाडी ल्याएर पैसा भत्ता दिने अनि खेलाडीले त्यो टुर्नामेन्ट खेल्ने प्रोफेसनलिजम होइन। प्रोफेसनलिजम नै त्यहाँको बनौट, त्यहाँ मान्छे कस्तो किसिमको बन्ने। अब म त मेरो पर्सनल त के हो भने अब कस्तो किसिमको मान्छेहरू बस्नुपर्छ त कुनै सङ्घमा भन्दाखेरि केही क्राइटेरिया निर्माण गर्नै पर्छ। त्यो सबै ठाउँमा एउटा किसिमको हुँदैन। तर के भने हाम्रो सामाजिक व्यवस्था त फरक छ नि त। त्यो फरक गर्नुलाई अब त्यसलाई स्वच्छ र वैज्ञानिक रूपले तयार चाहिँ विकास गर्नको लागि त्यहाँ पनि केही क्राइटेरियाहरू मेन्टेन गरेर राख्नुपर्छ। जस्तो उदाहरणको लागि यो एउटा त प्रोफेसनल मान्छेहरू, प्रोफेसनल मान्छेहरू को भन्दाखेरि त्योसँग सम्बन्धित खेलमा बिताएका एथलेटका केही कुराहरू, एथलेट्सहरू, खेलाडीहरू, फुटबल खेलाडी अथवा भलिबल खेलाडी, त्यहाँ केही सङ्ख्याहरू राखेकै होला विधानमा। त्यो मात्रै नभएर त्यहाँ म्यानेजमेन्टको उच्च तहमा, माथिल्लो तहमा, निर्णायक तहमा बस्ने मान्छेहरू पनि मिनिमम पनि डिग्री ब्याचलर लेभलको स्पोर्ट्स साइन्स सम्बन्धी ज्ञाता भएको मिनिमम त्यो पनि रहनु पर्यो। महिलाको सहभागिता भइहाल्ने भयो। त्यसपछि अर्को त्यो जस्तो कि अर्को इन्भेस्टरहरू,
आर्थिक पनि ठुलो पाटो हो खेल क्षेत्रको लागि।
होइन आखिर पैसा त जहीँ पनि आउँछ। हामीलाई विदेशीले मात्रै दिएको पैसामा मोज मस्ती गर्ने, त्यसैमा चाहिँ रमाइलो गर्ने, अनि त्यो चाहिँ एउटा चाहिँ नेतृत्व तहमा चाहिँ अनि हस्तक्षेप गरेर बस्ने, त्यो त कहीँ पनि ठिक छैन।
नेतृत्व तल खाएर बस्ने,
त्यो त मिल्दै मिल्दैन त्यसरी। किनभने अब राजनीति त सबैको हुन्छ। राजनीति भनेको आस्था भनेको सबै ह्युमनको जन्मेदेखि नै केही न केही त दार्शनिक र राजनीतिक कुराहरू काहीँ न काहीँ छोएर आएको हुन्छ। त्यो नदेखिने मात्रै हो, पछि कल्टिभेट गर्ने हो क्या त्यो कुरा चाहिँ। त्यसले गर्दाखेरि आफ्नो ठाउँ भयो भने तर यो चाहिँ एउटा चाहिँ मिनिमम पनि क्राइटेरियाहरू तोक्नुपर्छ। यस्ता के मैले भने भन्दा पनि प्रत्येक केही क्राइटेरिया हुन सक्ला, तर क्राइटेरिया मिट नगरिकन अब चाहिँ पदाधिकारीहरू, निर्णायकहरू तहमा बस्नेहरू होइन, कति ठाउँमा त मैले देखेको छु त्यो माथि प्रेसिडेन्ट बस्ने, चेयरम्यान बस्नेहरूले लगानी नै गर्छ। कोरियाकै मैले उदाहरण दिँदा कोरियाको त टप इन्डस्ट्रियलिस्टहरू चाहिँ माथि बसिरहेको छ। उनलाई पैसाको लोभ पनि छैन, त्योलाई नै कमसेकम चाहिँ प्रायोजन गर्छ, त्यो खेलको लागि देशलाई नै योगदान गर्छ। त्यस्तो किसिमको केही कुराहरू चाहिँ अब हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने अब हामीले किन भएन भन्दाखेरि त पहिलाखेरि त त्यो सम्बन्धित संस्था नै पहिला त के हुनु पऱ्यो त,
खेलप्रति उत्तरदायी हुनु, जवाबदेही हुनु पऱ्यो, उत्तरदायी हुनु पऱ्यो।
जवाबदेही हुनुलाई त जवाबदेही त त्यो कुर्सी पाएपछि जवाबदेही हुनु र त्यो जवाबदेही गर्नु सक्ने खालको मान्छे ल्याउनु त फरक छ नि, होइन?
जस्तो विगतका हेर्ने हो भने यहाँले भने जस्तै विगतमा आफ्नो मान्छेमा नियुक्ति गर्ने, ती खेल क्षेत्र बुझाएको छ कि बुझाएन उसलाई नियुक्ति गरे, अनि यो खेलाडी मेरो मान्छे त्यहाँ हाल भन्यो, ऊ क्यापेबल छ कि छैन, यस कारण आफ्नो मान्छे लगेर विदेश गयो, खेल क्षेत्र खेल हेर्न गयो, खेलाडीको विकास भएन। खेल क्षेत्र विकास गरेर भने दाती निकालिदिएको पैसा पनि उहाँहरू तलब र भत्तामा रमाउनु भयो कि, त्यस कारणले पनि खेल क्षेत्रको विकास हुन सकेन,
जस्तो अहिले भनौँ न एन्फाकै अब त अहिले तपाईँले भन्दै हुँदाखेरि अब निलम्बन गर्यो भन्दा त अब अन्तर्राष्ट्रिय कम्युनिटीबाट त फुटबलको कम्युनिटीबाट त हामी त तिरस्कृत भयो नि त, होइन?
कटअप भयो नि त हामी त
ग्लोबल उमा कम्युनिटीमा अब फुटबलमा हामी नाक कहाँ भयो, होइन? एक त त्यो भयो। दोस्रो कुरो उसले दिने जति प्रोजेक्टहरू र फाइनेन्सियल एसिस्टेन्सहरू त्यो पनि रोकियो। खेलाडीहरू आउने जाने अथवा किनबेच छ भने त्यो पनि रोकियो। अब हामी त्यो त नहोला, होइन?
रोकियो।
तर अब गर्दा गर्दै धेरै चिजहरू तपाईँको भौतिक पूर्वाधारको लागि उसले सपोर्ट गरेको छ भने पनि रोकियो। सबै चिजहरू रोकिँदाखेरि अब हामी खस्किने कहाँ त? भनेपछि यो त निकाय त यो फुटबल सङ्घमा एक दुईजनाको मात्रै प्रश्नको कुरो भएन, देशको राज्यमा अब त्यसै त राज्यले पनि अब यसो के भयो भन्यो भने हस्तक्षेप हुने भयो, होइन?
त्यो राज्य पनि कमजोर पर्यो, राज्य
त इन्टरनेसनल त्यो फिफाकोले हस्तक्षेप हो।
रुलले फेरि भिन्न
तर यहाँ पनि के छ भने सुरुको के मेन कुरा चाहिँ कारण भन्दा नै त्यो हुनुभन्दा घटनाभन्दा पनि त्यो घटनाको जड छ नि, जड भनेको त्यो संस्था हो कि विकास कसरी डेभलपमेन्ट गर्ने त्यो संस्थालाई। मैले भन्दैछु फुटबललाई मात्रै भने होइन, सबै संस्था इभन क्लबसम्म पनि क्लबको कन्सेप्ट बुझ्ने र क्लब विकास कसरी हुन्छ त भनेर नभएसम्म तपाईँ घर दैलोमा पनि जाँदैन, यसलाई सामाजिक रूपान्तरको रूपमा नि लिँदैन, स्पोर्ट्स संस्कारको रूपमा नि विकास हुँदैन।
समग्र खेलहरू
अनि मान्छेहरूले अब हेर्ने दृष्टि त त्यसै पनि नेपालमा अझै पनि स्पोर्ट्स यत्रो हामी हेर्छौँ अब, होइन? अब यो झन्डै चाहिँ अब तपाईँको आधा ब्रह्माण्डको जनताहरू हेरेको ठाउँमा हामी अहिले पनि छौँ, होइन? प्रत्यक्षले। तर नेपालमा नहुनुको कारण भनेको यो चाहिँ एकदम ज्यादै त्यो व्यक्तिगत स्वार्थको कारणहरू मै हुनुपर्छ, त्यो पैसा म नभई हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ हट्नुपर्छ। त्यो भनेर चाहिँ निर्माण गर्ने बेलामा, त्यो संस्था निर्माण गर्ने बेलामा कसरी निर्माण गर्ने छ भने बस गरौँ न, निर्माण गर्ने क्राइटेरिया तोकौँ। सबै ठाउँमा त क्राइटेरिया तोकिन्छ, यति पढेपछि मात्रै त्यो अधिकृत बन्ने, होइन, त्यो ठाउँमा पुग्ने, यो गर्ने भन्ने हुन्छ भने स्पोर्ट्सको त्यो संस्थाहरूमा बस्दाखेरि इभन त के अरे खेलकुद परिषदसम्म मन्त्रालयसम्मको पनि अब कुरा आउँछ। किन मन्त्रालयमा पनि दुई किसिमको छ, यो खेलकुद परिषदको एउटा संरचना छ भने मन्त्रालयको अर्को संरचना छ। त्यो दुईटाको बिचको चाहिँ जुन छ त्यो पनि फरक फरक हुनु हुँदैन। यदि खेलकुद मन्त्रालय नै छ भने सरकारलाई पनि यो अब सरकारलाई पनि एउटा सुझाव, किनभने सबै सेवाहरू छ तपाईँको, तर खेलकुद सेवा छैन। देख्नुभएको छ, खेलकुद सेवा भन्ने पनि हुन्छ। यो हुने पढ्ने लेख्ने नै विषय हो, विद्वान हुने विषय हो, वैज्ञानिक हुने विषय हो। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ अलिकति अझै पनि नजरअन्दाज हो कि बजेट मात्रै छुट्याएर खेलकुद विकास हुँदैन। इभन तपाईँको पूर्वाधार मात्रै नहुँदा भन्दा हुँदा हुने भयो, तर भोलि भइसकेपछि तपाईँलाई त्यसलाई त मेन्टेनेन्स मात्रै गर्ने र त्यसको युटिलाइजेसन पनि हुँदैन। भनेपछि कन्ज्युमर बनाउनु पऱ्यो भने मतलब सबभन्दा बढी त के भन्छ पार्टिसिपेन्टहरू बनाउनु पऱ्यो। चाहे त्यो वर्ल्ड कप खेल्ने पार्टिसिपेन्ट पनि त्यहीँबाट आउने हो, तलैबाट ग्रासरुटबाट। पहिला त ग्रासरुटमै बलियो बनाउँदै त्यसपछिबाट अनि चाहिँ के हुन्छ त तह हुन्छ, अनि त्यो प्रशिक्षणको तहहरू हुन्छ, मोडालिटी। त्यो एउटा सङ्घले मात्रै त्यो मोडालिटी तोकेर हुँदैन, खेल परिषदले मात्रै तोकिँदैन, जानुपर्छ त्यो कहाँ त संसदमा जानुपर्छ। सबै कन्ट्रीमा छ मोडालिटी, प्रशिक्षणको मोडालिटी छ, प्रतिस्पर्धाको कम्पिटिसनको मोडालिटी छ, अरूले कसो गरेछ हामी कसो गर्ने भन्ने बहस गर्नु सक्नु पर्यो। अनि ट्रेनिङको मोडालिटी छ, अनि दीर्घकालीन एथलेट डेभलपमेन्ट गर्ने छुट्टै एउटा प्याटर्न छ जुन चाहिँ तपाईँ वर्ल्ड कप खेलाउने हो कि एसियन कप खेलाउने हो। यी मोडालिटीहरू पनि अब चाहिँ के भने त्यो अन्जान भएर बस्ने, नजानेको छ भने बुझ्ने सिक्ने, तर त्यसै खेलाडी तयार हुँदैन। अब साफ गेम आयो, 2-4 हप्ता ट्रेनिङमा राख्यो, अब के हुन्छ त्यसको रिजल्ट?
यहाँ यो वर्ल्ड कप खेल्नेहरूले उहाँ 4 वर्ष 8 वर्ष भनेर भन्नु, झन्डै 10,000 अब 15,000 घन्टा उनीहरू चाहिँ ट्रेनिङ गर्छ, इन्टेन्सिभ हाई लेभलको ट्रेनिङ गर्छ, र पनि वर्ल्ड कप जित्दैन, ओलम्पिक जित्दैन।
लगातार खेलिरहेका हुन्छन्।
त्यो पनि व्यवस्थित ट्रेनिङ, साइन्स प्रयोग भएको ट्रेनिङ। भने अब हामीले अब भएन भन्नु भन्दाखेरि त त्यो कुरा नै गर्नु अप्ठ्यारो हुने यस्तो चिज हो।
जस्तो हाम्रो कुनै एसियन कप अथवा कुनै कप हुनु खोज्यो भने खेलाडी बाहिरबाट ल आऊ है भनिन्छ, न तिनीहरूले ट्रेनिङ गरिरहेका हुन्छन् न उनीहरू नियमित खेलिरहेका हुन्छन्। उनीहरू त्यस्ता खेलाडीलाई हामी ल्याउँछौँ, टुर्नामेन्ट गर्छौँ, एकछिन टुर्नामेन्ट गऱ्यो ल काम गऱ्यो है, एउटा उसले संस्थाले भन्नेमा देखाउनलाई मात्रै गरिन्छ। अब यहाँले भने जस्तै इन्फ्रास्ट्रक्चर पनि छ, सबै बनेको भौतिक पूर्वाधार पुरै बनेको छ, तर कन्ज्युमर त अब खेलाडी उत्पादन हुने त भइदिएन भने तिनीहरूले पनि त्यो असर गर्छ। किन भने जस्तै अब खेल क्षेत्रलाई विकास गर्नलाई कन्ज्युमर पनि चाहियो, पूर्वाधार पनि चाहियो र सरकारले पनि गाइडलाइन गरिदिनु पऱ्यो। गाइडलाइन गर्दै गर्दाखेरि हामीले जुन खेलाडी उत्पादन गर्छौँ तल्लो तहबाट 16 वर्ष मुनि अथवा स्कुल लेभलबाट गर्दै गर्दाखेरि खेलाडी उत्पादन गर्ने खेलाडी अब सरकारले यहाँ भने सरकारले उनीहरूको अपनत्व लगिदिन्न। जस्तो खेलाडी उत्पादन हुँदै आउँछन्, राष्ट्रिय खेल खेल्छन्, राष्ट्रिय खेल खेलेपछि उनीहरू लिग खेल्न जालान्, अन्त जालान्, तर उनीहरूको भविष्य चाहिँ सुनिश्चित भएन खेल क्षेत्रको लागि, नेपालको लागि है। किनभने आज मैले देशको लागि खेलिरहेको छु, भोलि मलाई मुलुकले अथवा देशले के दिने त, उहाँहरूको सामान्य जीवनयापन गर्ने बाटो पनि बन्दिन्न कि। त्यो कारणले खेलाडीहरू पलायन हुन्छन् नि।
भनिहाल्यो जहिले पनि what next के, what next भनेको मतलब खेलाडी जीवन सकेपछि सधैँ गोल्ड मेडल ल्याउँदैन, एउटा सर्टेन उमेरमासम्म उसले आफ्नो माथिल्लो लेभलको हाई लेभलको पर्फर्मेन्स लिएर आउँछ, त्यसपछि रिटायरमेन्टको बाटोमा सबै खेलाडीहरूले नै एकपल्ट जानुपर्छ। अनि what next? त्यो भनेको के भने यो करियरै होइन भन्ने ठाउँ होइन। अघि नै मैले भने यो इन्डस्ट्रीको रूपमा डेभलप हुनुपर्छ, प्रोफेसनल करियर लिने बाटो थाहा हुनु पऱ्यो। जस्तो कि खेलाडी भयो, अब उसलाई चाहिँ के भने उसको एकाडेमिक करियर पनि त बनाउनु पऱ्यो। जस्तो कि अहिले अब युनिभर्सिटीमा टियुमा मास्टर डिग्रीको कोर्स हामीले एक त्यो फाउन्डर ग्रुपमा म वान अफ the founder, हामी सातौँ ब्याच गर्दैछौँ, मास्टर डिग्री कोर्स चलिरहेछ गण्डकीमा। मेरै अब उमा संयोजकत्वमा त्यो डिप्लोमाको मास्टर के डिप्लोमा इन स्पोर्ट्स म्यानेजमेन्टको कोर्स सञ्चालन भइरहेछ, 4 वर्षको कोर्स। यस्तै को चाहिँ अब स्पोर्ट्सको लागि चाहिँ एजुकेसनतिर झारेर यसको जुन चाहिँ करियर पाथवे छ नि, अब हामीले अहिले सुन्ने भनेको करियर पाथवे भनेको दुईवटा मात्रै सुन्छौँ हामीले, एउटा खेलाडी स्पोर्ट्सको करियरको पाथवेको नम्बर 1 भनेको खेलाडी, त्यो त कति दिन रहन्छ।
खेलाडी
अब खेलाडी अपग्रेड गरेर जाँदाखेरि कोच होला, त्यो पनि पढ्नु पर्यो, केही डिग्रीहरू हासिल गर्नु पर्यो, स्पोर्ट्स साइन्सहरू पढ्नु पर्यो, त्यो गर्नु पर्यो, त्यहाँ पनि ठाउँ छ। यसमा पनि हजारौँ हजारौँ चाहिँ अझै पनि चाहिँ ठाउँ रहेको छ स्कुलहरूमा। स्कुलमा भन्ने हो भने त्यहाँको बच्चाहरू त अब कलिलो बच्चाहरू हो नि, जहाँ मोडेर पनि मोडिन्छ नि त। त्यो ठाउँमा सही खालको मान्छेहरू भनौँ न एउटा क्यालिबर भएको हाई स्किल भएको म्यानपावरहरू अझ पठाउनु पर्यो। छैन भने छ भने चलेको छ भने त्यतिले पुग्दैन, तर पनि त्यहाँ पनि एउटा करियरको पाथवे खोलिदिनु पर्यो सरकारले। त्यसपछि आएर अब धेरै चिज छ हेर्नुहोस्, साइन्टिस्टहरू हुन्छ, स्पोर्ट्स साइन्टिस्ट विभिन्न विषयमा, sports biomechanics, sports kinesiology, sports medicine, sports physiotherapy, sports training science, sports physiology, यी धेरै करियरहरूमा त्यसै पनि एउटा चाहिँ साइन्टिफिक म्यान पावरहरू तयार गर्नु परिसकेको छ। स्पोर्ट्स साइकोलोजिस्ट, मसाजर, यी धेरै sports lawyer, sports manager, sports organiser, यी कहाँ छ त अब करियरहरू? त्यो पढिसकेपछि यो करियरमा डाइभर्ट भयो भने पो तपाईँको त्यो पढ्नु पनि आउने भयो त, होइन र? अब करियर चाहिँ छैन, खेल्यो खेल्यो खेल्यो, खेल्दाखेरि मेडल ल्याए 5-7 लाख 10 लाख कति दिन्छ सरकारले अथवा निजी सङ्घ संस्थाले दिन्छ, त्यो आफ्नो ठाउँ भयो। त्यसो त छैन नि त। उनीहरूलाई त्यो अपडेट हुनलाई पनि त यो करियर त छ नि त। लास्टमा त के भन्यो भने हायर एकाडेमिक डिग्री गर्नु पर्यो, पठन पाठनमा संलग्न हुनु पर्यो। यी चिजहरू त अनन्त विषयहरू त थुप्रो छ त, अरू करियरमा जस्तै छ त, युनिभर्सिटीको अरू विषयमा जस्तै धेरै छ त करियर त।
खेलसँगै शिक्षालाई पनि अगाडि बढाउनु पऱ्यो,
अनि शिक्षा नै स्पोर्ट्स साइन्स हो। अब हामी स्पोर्ट्सलाई खेलकुदमा भनेर भन्छौँ, हामी त्यो होइन, स्पोर्ट्स चाहिँ आफै एउटा साइन्सको विषय हो। यसैमा दक्षता गरेर अगाडि प्रोफेसनल करियरको पाथवेहरू डिक्लेयर गर्नु पर्यो।
प्रोफेसनल बन्न सक्नु पऱ्यो।
संस्थाहरूमा एउटा यति दरबन्दी खोलिदिन सकिन्छ, यो संस्थामा यस्तो भनेर गर्न सकिन्छ। एथलेटहरूलाई विभिन्न भनौँ न एथलेटै भएको एउटा करियरको बेलामा उसको पर्फर्मेन्स र करियर भइरहेको बेलामा उसको पठन पाठनमा एकाडेमिक डिग्री अलिकति बढाइदिएर रोजगारी सृजना गर्ने ठाउँमा कुनै पनि संस्थामा अरू जेनरल पिपुलभन्दा पनि 5-7 मार्कहरू बढी ग्रेस दिएर यी धेरै ठाउँहरू छ। यो क्षेत्रमा ह्युमनले अद्भुत गर्ने क्षमता गर्ने ठाउँमा चाहिँ खेलाडीहरू फालान आउँछ, तर उनीहरूको भविष्यको छैन। फेरि सामान्य मान्छेले भन्दा धेरै माथिल्लो यिनीहरूसँग क्षमता हुन्छ स्पोर्ट्सम्यानसँग, फिजिकल र मेन्टल्ली। उनीहरू डिटर्मिन गर्नु पनि त्यति नै सक्छ, निर्णय गर्नु पनि विदिन the सेकेन्डमा निर्णय गर्न सक्ने मान्छेहरू यिनीहरू नै तयारी हुन्छ। फिजिकल्ली उनीहरू भारी बोक्नेदेखि लिएर सबै काम गर्न सक्छ, 8 घन्टामा नथाकिकन सबै कुरो निर्णय गर्न सक्छ। यी मान्छेहरूलाई त समाजका हरेक विकासका क्षेत्रहरूमा प्रवेश गराउनु परेन।
क्षेत्रमा प्रयोग गर्न सक्नु पर्यो।
अनि हामी आर्थिक समुन्नति कसरी गर्ने त? ह्युमन क्यापिटलै डेभलप नगरिकन आर्थिक समुन्नति हुन्छ त नेपालमा?
यो पोलिसी बन्नुपर्छ। अब यो पोलिसी बनेपछि
खै त अहिलेसम्म म अब नयाँ सरकार अब भर्खरै आउँदैछ होइन, सरकारलाई पनि अब भनौँ न तपाईँको मार्फतबाट सुन्दा पनि हुन्छ। अनि स्पोर्ट्स भनेको चाहिँ एउटा त human highest expression of human development र समाजलाई रूपान्तर गर्ने हो भने अरू त्यस्तो धेरै टाढै जानु पर्दैन नि। चाइनाबाट हेऱ्यो हुन्छ कि त्यो ओलम्पिक खेल्नलाई मात्रै गरे हो त चाइनाले? विश्वमा 60-70% प्रडक्सन त इन्डस्ट्रीको प्रडक्सन त संसारभर उसैले बेचिरहेछ त, बलदेखि लिएर सबै चिजहरू बेचिरहेछ, टी सर्टदेखि सबै बेचिरहेछ, जुत्ता सबै बेचिरहेछ। एउटा त फिटनेसको इन्डस्ट्रीको रूपमा डेभलप हुन्छ भने स्पोर्ट्स साइन्स एउटा चाहिँ करियरको पाथाको लागि इन्डस्ट्रीको रूपमा डेभलप हुन्छ। यसरी स्पोर्ट्सलाई हेर्नुपर्ने हो। स्पोर्ट्स सामान्य होइन। हामी त स्पोर्ट्स त वास्तवमा बच्चादेखि नै हामी त सबैले भन्छौँ, बच्चैदेखि नै स्पोर्ट्स चाहिँ के भने हामीसँग र यति इतिहासदेखि नै जोडिएको छ ह्युमनको डेभलपमेन्टको कुरामा।
जस्तो हामीले अहिले पछिल्लो समय विगतमा हेर्ने हो भने एनपिएल क्रिकेटको एनपिएल भइरहेको छ, क्रिकेट पछिल्लो समय उदाउँदो छ नेपालमा, अनि एफपिएल पनि भइरहेको थियो विगतमा, फुटबल भइरहेको थियो। अहिले पछिल्लो समय अब यो कतिको सम्भव छ नेपालमा फुटबल गराउनलाई एफपिएल
होइन, सम्भव त के भने ल्याउने त हो नि। अब यो अहिले एनपिएल यो जुन हुन्छ होइन, यो चिजहरू भनेको तपाईँको यो बिजनेस मोडेलमा आइसक्यो के यो प्रायोजकहरू त्यहाँ ल्याउने, बढीभन्दा प्रायोजकहरू जुटाउने, प्रायोजकलाई पनि फाइदा हुने, अनि यो खेल चाहिँ एउटा प्रडक्टको रूपमा मार्केटिङको रूपमा चाहिँ समाजमा व्यापक रूपले जाने, जसले गर्दाखेरि भोलि अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्ने हामी खेलाडीको निखारिएको प्रदर्शन आउने। भनेको मतलब के भने यसमा स्पोर्ट्स मार्केटिङ, स्पोर्ट्स म्यानेजमेन्टको कुराहरू यहाँ धेरै कुराहरू रहेको हुन्छ। यद्यपि रूपले भने त्यो स्पोर्ट्स इन्डस्ट्रीको कन्सेप्टमा जबसम्म विकास नभयो भने, भएन भने इन्डस्ट्रीको रूपमा छाट छुटपुट तर छेउछाउ टुप्पा जोड्ने चाहिँ काम हुन्छ यो एनपिएल यीहरू टुर्नामेन्टबाट।
इन्डस्ट्रीको रूपमा जानु पऱ्यो।
तर हाम्रो त्यो नीतिगत रूपमा नै त्यो डिरेक्सनै त्यस्तो खालको छैन, परिपक्व रूपमा छैन होइन।
हाम्रो एकाडेमीहरू अब त्यो गर्नु पऱ्यो।
छुन्छौँ मात्रै हामी के कसैले गरेको देखेर हामीले पनि हुन्छ कि भन्छौँ, तर हाम्रो त स्पोन्सरै आउँदैन त। फेरि लास्टमा त 5 वर्षको लागि आउँछ, त्यसपछि थाक्छ हो। अर्कोपल्ट तपाईँ क्रिकेटकै गरेन नि उनीहरूले होइन, देख्नुभएको छ तपाईँहरूले। त्यस्तो थाकिँदैन, यो त कम्पिटिसन हुन्छ
हुन्छ सर, जस्तो हाम्रो पछिल्लो समय हेर्ने भने मुलुकमा क्रिकेट, यो नेपालमा अलिक क्रिकेट फस्टाउँदो देखिन्छ भने नेपालको लागि खास यहाँ भौगोलिक बनावट, यहाँको हावापानी र यहाँ भन्ने गरिन्छ खेल टुरिज्म पनि फस्टाउँदो छ। यहाँ नेपालको विशेषता हेर्ने हो भने कुन खेल चाहिँ अलि फस्टाउला जस्तो देखिन्छ?
होइन। समग्रमा हेर्ने हो भने हाम्रो देशमा भनौँ न प्रकृति र भगवान्ले चाहिँ वरदान दिएकै हो है। खेललाई मात्रै होइन, अझ खेलकुदलाई त अझ सुइटेबल छ यहाँको मौसम। किनभने हामी 12 महिना चाहिँ अब युरोपमा हेर्नुहोस् कतिपय कन्ट्रीमा तपाईँको 3 महिनाभन्दा बढी अब उनीहरूको त पूर्वाधार भित्रभित्रै भएको हुनाले हो, नभए त हामी त आउटडोर कुराहरू पनि धेरै गर्न सक्छौँ नि। प्रकृति त्यसै पनि रमाइलो छ, राम्रो छ, सुन्दर छ होइन। त्यो चिज प्रकृति भेटाउने भन्ने कुरा त अरू कन्ट्रीहरूमा त धेरै गाह्रो छ। हामीसँग त्यस्तो पूर्ण परिपूर्ण रूपले दिएको प्रकृतिमा त्यो मौसममा प्राय सबै खेल नै के हुन्छ त सुइटेबल छ। 12 महिना प्रशिक्षण गर्न सकिन्छ होइन। अब 1-2 महिना पानीको सिजनमा पनि अब भनौँ अब जाडोको महिनामा 1-2 वटा खेल स्विमिङहरू, हिटिङ सिस्टमहरू बनाउनु सकेन भने सबै ठाउँमा गाह्रो होला। यी बाहेक त्यो त गर्नु सकिने कुरा विकास गर्दै गर्दाखेरि
नेपाललाई प्रकृतिले सबै दिएको छ।
प्रकृतिले सबै दिएछ।
जस्तो केही दिन अगाडि मात्रै बालेन्द्र शाहले एउटा क्रिकेट खेल्दै गरेको ग्राउन्डको सुदूरपश्चिमतिरको फोटो हाल्नुभएको थियो, कति मिलियन भ्युज आएको थियो नि।
ल देख्नुहोस्।
त्यो क्षेत्रमा पनि खेलकुदको एउटा चाहिँ इन्फ्रास्ट्रक्चर रहेछ, अझ केही थप गर्न सकियो भने त अझ धेरै राम्रो हुन्थ्यो नि।
अनि इन्फ्रास्ट्रक्चर चाहिँ त्यो चाहिँ एउटा स्ट्यान्डर्ड मापदण्ड पुरा गरेको होइन। अब त्यहाँ के पनि हेर्नुपर्छ भने हामीले त त्यो बनाइसकेपछि त्यो ठाउँमा टुर्नामेन्ट त गर्ने भयौँ, खेल पर्यटकहरू भित्राउने भयौँ होइन। खेल पर्यटक बनाए अब भित्रिसकेपछि त्यो टुर्नामेन्टभरिको आम्दानीले त्यो त्यो स्थानीय निकायहरू पनि के भने समृद्धि हुन सक्छ, रोजगारी बढ्न सक्छ, होइन, होटल व्यवसाय बढ्न सक्छ, निर्माणहरू भौतिक पूर्वाधार बाटोघाटो बढ्न सक्छ। त्यो चाहिँ निरन्तर त्यो प्रतियोगिता भइरहनु पर्यो। त्यस्तो होइन भने त्यो पूर्वाधार चाहिँ बनाउनु चाहिँ पर्यो, स्ट्यान्डर्ड मापदण्ड, किनभने अब अन्तर्राष्ट्रिय स्तरको त केही मापदण्ड त टायरहरू त छ नि, 1 टायर, 2 टायर, 3 टायर, के के टायरहरू हुन्छ हरेक चिजहरूमा। त्यो स्ट्यान्डर्डको मापदण्ड बनाउन सक्यो भने नेपालमा धेरै प्रकृति भएको ठाउँमा मौसमलाई हेरेर धेरै अन्तर्राष्ट्रिय टुरिज्महरू चाहिँ भित्राउन सकिन्छ र आर्थिक उपार्जन गर्न सकिन्छ, जुन चाहिँ एउटा चाहिँ स्पोर्ट्स इन्डस्ट्रीको महत्त्वपूर्ण एउटा विषयवस्तु जोडिन्छ नेपालमा।
भित्राउन सकिन्छ। स्पोर्ट्सले पनि आर्थिक चलायमान बनाउन सक्छ, मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउन सक्छ।
एकदमै स्पोर्ट्सले आर्थिक चलायमान, ह्युमन क्यापिटल भने चाहिँ ह्युमनै क्यापिटल भने चाहिँ पुँजी हो। त मजबुत पुँजी भएको व्यक्ति नै तन्दुरुस्ती भइसकेपछि समग्र कुनै पनि क्षेत्रमा त्यसले पुँजी निर्माण गर्छ। त उसको सोच्ने शक्ति, निर्णय गर्ने क्षमता, हरेक कुराहरू त उसको उच्च भएपछि त त्यो संस्थाले नै उसले पुँजी निर्माण गर्ने बनाइदिन्छ। त्यसले गर्दाखेरि यो सामाजिक मात्रै होइन, रूपान्तरण कुनै पनि देशको प्रतिष्ठाको मात्रै हामी कुरा गरेर ल्याउँछौँ, तर उसको आर्थिक विकास र आर्थिक समुन्नतिको लागि चाहिँ स्पोर्ट्सलाई चाहिँ पूर्वाधारको रूपमा विकास गर्नुपर्छ भन्ने नै हो,
मुलुकले पूर्वाधारको रूपमा विकास गर्यो भने त्यो भन्ने भयो।
विकास गर्नुपर्छ
जस्तो खेल क्षेत्र, खेल एउटा समग्र राष्ट्र मुलुकको लागि मात्र नभएर एउटा व्यक्तिगत जीवनमा पनि खेल त्यत्तिकै आवश्यक छ र स्वस्थ रहनलाई खेल महत्त्वपूर्ण छ।
एकदमै। होइन, ह्युमन पुँजी भनेको त हामी ह्युमन, हरेक मान्छे तपाईँ तन्दुरुस्त हुनु भने तपाईँले त्यो कुनै पनि ठाउँमा आफू बसेको ठाउँमा तपाईँले त्यो संस्थालाई तपाईँले धेरै उन्नति गर्नुहुन्छ, त्यो लाभ कमाउनुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ एउटा समग्र रूपमा संस्थाले नै गर्ने आर्थिक विकास नै आखिरमा त समाजमा त्यसले के गर्छ त योगदान गराउँछ।
जस्तो यहाँले जर्मनबाट यो खेल क्षेत्रमा विद्यावारिधि गर्नुभएको छ, खेल क्षेत्र बुझ्दै गर्दाखेरि विदेशका खेल्ने खेलाडीहरू, यहाँले अघि जेनेटिक कुरा पनि आयो हाम्रो होइन, जस्तो मुलुक नेपालमा को लागि कुन खेल क्षेत्र सम्भावनाको खेल क्षेत्र बोकेको छ? फुटबल या क्रिकेट, अरू विभिन्न साहसिक खेल भन्ने अहिले पोखरामा चलिरहेको हुन्छ, त्यस्तो मध्ये कुन छ अहिले?
होइन, अब यो चाहिँ कस्तो हो भने अब कतिपय कुराहरू साइन्सले नबोलेको कुराहरू पनि हुन्छ कि। साइन्सले बोलेको कुरामा मैले भनिहालेँ, साइन्सले बोल्ने बेलामा धेरै चिजहरू छ। स्पोर्ट्सको एउटा खेलाडीले माथिल्लो किसिमको चाहिँ प्रदर्शन गर्नलाई 4-5 वटा फ्याक्टर्सहरू चाहिन्छ। एउटा कन्स्टिट्युसनल फ्याक्टर भने मैले, जुन चाहिँ शरीरको बनौट,
आउट
त्यसको अग्लाइ बनौट, बडीको बनौट, बिल्डहरू, स्ट्रक्चर, त्यो कन्स्टिट्युसनल पार्ट भन्छ।
बढी सर,
अर्को के हुन्छ भने तपाईँको चाहिँ उसको अब मनोवैज्ञानिक मेन्टल, त्यो त पछि ट्रेनिङ गरेपछि प्रिपेयर हुनु पऱ्यो।
मेन्टल रूपमा पनि प्रिपेयर हुनु पऱ्यो एकदम,
भनेपछि अर्को कुरा के हुन्छ भने तपाईँको स्पोर्ट्स साइन्सहरूले प्रयोग गर्ने चिजहरू जुन चाहिँ छ, जस्तो कि स्पोर्ट्समा के भन्छ भने ट्रेनिङ गर्दाखेरि र स्पोर्ट्सको टप क्लासको पर्फर्मेन्स लिँदाखेरि यी फ्याक्टर्सहरू कम्पोनेन्टहरू चाहिन्छ, जस्तो कि स्ट्रेन्थ, स्पिड, होइन, strength, speed, endurance, flexibility, coordination, यी कुराहरू टेक्निकल र ट्याक्टिकल पार्टहरू, यो मजबुत पार्टहरू हो। यसमा माथिल्लो स्तर नभइकन कुनै पनि खेलमा त्यो अन्तिम नतिजा चाहिँ आउँदैन। खेल्नु चाहिँ खेल्छ, भाग लिएर आउने हुन्छ, अब्बल हुन सक्दैन, फाइनल चाहिँ रिजल्ट प्राप्त गर्नु सक्दैन।
तर अब्बल हुन सक्दैन।
भनेपछि त्यहाँ हाइट पनि सबै खेल्दा हाइट पनि चाहिने रहेछ, होइन। नहुँदाखेरि मेसी त हाइट छैन नि, किन भन्दाखेरि त्यो लाखौँमा करोडौँमा एक, त्यो आउटस्ट्यान्डिङ होइन, त्यो अब त्यस्तो मान्छेहरू कमी हुन्छ। तर यी चिजहरूमा पनि हामीले हेर्नुपर्ने हुन्छ। र सबभन्दा मेन कुरा त के हुन्छ भने त्यो आँट हुन्छ नि, आँट, कन्फिडेन्टको लेभलहरू। नेपालीहरूको चाहिँ गोर्खालीहरू के छ भने लड्ने, भिड्ने, जुझ्नेमा कोहीसँग डराउँदैन, किनभने हामीले पाएकै हो नि त। त्यो पदवी त हामीले मात्रै लिएको होइन नि, विदेशीहरूले भनेकै छ। वारदेखि लिएर धेरै ठाउँमा हामीले चाहिँ विजय, त्यो देशलाई हामीले विजय गराएर आएको मान्छेहरू हामी, त्यो खुनको मान्छेहरू हौँ। यसमा हामी छोटो अलि शरीरको बनावट भन्छ नि, धेरै हाइट नभएको तर छोटो मोटो भएको यस्ता भन्नाले यस्ता छिटो तर छिटो छरितो यस्तो सेटमा चाहिँ कतिपय ठाउँमा के हुन्छ भने फिजिकल टफनेसले चाहिँ जस्तो कि अब वर्ल्ड कपमै भनौँ न, अब यो प्रिलिमिनरी राउन्डहरूमा त त्यो फिटनेसले नै गर्दा कतिपय एक गोल हानेर मात्रै अन्तिममा 90 मिनटको हाराहारीमा हारेर हराइरहेछ राम्रो टिमलाई, होइन। तर कतिपय कुराहरू के हुन्छ भने त्यो भित्रै हुन्छ नि, त्यो हाम्रो फोरफादरबाट नै हामी आएको चिजहरू चाहिँ के छ भने हामीसँग जुझ्ने र भिड्ने त्यो खेल भनेको कुन भन्दाखेरि अहिले हामी देखिरहेछौँ मार्सल आर्टका केही खेलहरू, बक्सिङमा पहिला थियौँ हामी होइन। यी खेलहरू चाहिँ तत्कालीन तुरुन्तै ओलम्पिक्सतिर अब मेडल आउने खेलहरूमा पर्न सक्छ। यदि त्यो फेरि त्यो पर्न सक्छ भनेर त्यतिले मात्रै पुग्दैन, साइन्सको ब्याक त फरक नै चाहियो।
चाहियो,
ट्रेनिङलाई त्यस्तो खालको एउटा चाहिँ रूपान्तर गर्नु पऱ्यो कि त्यो अत्याधुनिक साइन्सहरू प्रयोग हुनु पऱ्यो होइन। त्यही लेभलको चाहिँ प्रशिक्षक, टिचरहरू, इन्स्ट्रक्टरहरू तयार हुनु पऱ्यो। अनि म्यानेजमेन्टको लेभल पनि त्यो खालको हुनु पऱ्यो जसले म्यानेजमेन्ट गर्छ, जुन चाहिँ संस्थाहरू अथवा सङ्घहरू अथवा फेडरेसनहरूले गर्छ। अनि सरकारको जुन ब्याकअपहरू, सरकारको एउटा पोलिसीमा आउने चिजहरू, यी धेरै चिजहरू छ। एउटा खेलाडी तयार गर्नु भनेको एक दुईजनाको प्रयासले हुँदैन,
निकै सङ्घर्ष गर्नुपर्छ, निकै लामो समयदेखि लागिरहनुपर्छ।
धेरै किसिमको समन्वयहरू हुन्छ, धेरै किसिमको चाहिँ एउटा सङ्घ संस्था र व्यक्तिको पनि के हुन्छ दायित्व र एउटा चाहिँ ऊ हुन्छ। भनेपछि नेपाललाई चाहिँ अब तपाईँले भन्नु आँटेको अब सानै कदको भएको हुनाले र हामी लड्न सक्ने भएको हुनाले लड्ने खेलहरूमा चाहिँ मेडल आइहाल्छ कि भन्ने हो। अब पुगेको पनि अब विगतको यसो हिस्ट्री हेर्दाखेरि ताइक्वान्डोमा पनि पुगिरहेको हुन्छ होइन, ताइक्वान्डोमा छ। अब यही खेलहरूमा चाहिँ चाँडो चाँडो यो भन्दै भन्दाखेरि अर्को खेलले नल्याउने होइन। त्यो एक्सेप्सनल केस भनेको त हरेक हाम्रोमा पनि जन्मिरहेको कुनै बेलामा एउटा रोनाल्डो जन्मिन सक्छ, एउटा भनाइ नि, एउटा भनाइ होइन, एउटा रोनाल्डो जन्मिन सक्छ, त्यो अर्को चिज भयो। तर गर्दै जाँदा चाहिँ यो पद्धति र यो मोडालिटीहरू चाहिँ साइन्समा बेस हुनु पर्यो र कन्टिन्युस एउटा चाहिँ एजुकेसनको रूपमा चाहिँ खेल विज्ञानलाई चाहिँ अगाडि बढाउनु पर्यो र विकास गर्नु पर्यो।
जस्तो यहाँले अहिले अब फुटबल हेरिरहनु भएको, विश्वकप चलिरहेको छ, सबै खेलहरू हेरिसक्नु भएको होला। यसो हेर्ने हो भने खेलमा यहाँले भने जस्तै हाइट अर्को गर्ने भने हाल्यान्डर भन्ने एउटा अहिले खेलाडी हुनुहुन्छ, उहाँले चाहिँ हाइटले हो खेलेको, ज्यानले नै हो, नर्वेको खेलाडी, उहाँले ज्यानले नै हो।
नर्वेका खेलाडी
मेसीले खेलेको टेक्निक, आफ्नो टेक्टिक अब साइन्स बुद्धि लगाएर हो त्यो खेलेको। हुँदै गर्दाखेरि अब यी खेलहरू हेर्दै गर्दाखेरि यहाँले अब ठ्याक्कै विश्वकप विजेता त ठ्याक्कै भन्न नसके पनि यसले चाहिँ जित्न सक्छ भन्ने सम्भावना केही छ?
यो रमाइलो छ, सबैको कौतूहल यो कुरामा सबैले यही नै विचार गरेको होला। हरेक व्यक्तिले मेरो विचारमा घरको परिवारले पनि अब कसैको त आफ्नै टिम हुन्छ, सबैको जर्सी पनि किनेर राखेको हुन्छ, बच्चादेखि बाजे सबै घरमा बसेर। गाह्रो चाहिँ यसपालिको विश्वकपको रिजल्टलाई अन्तिम कसले जित्छ भन्ने गाह्रो छ, तर यसमा विश्लेषण गर्नु पनि छोडेको छैन होइन। धेरै विश्लेषकहरूले वर्षौँ वर्ष लगाएर हेरेर खेलाडीको चाहिँ डेटाहरू हेरेर विश्लेषण पनि गरेको छ। मैले आफ्नै किसिमको गरौँला अहिले, तर अहिले हेर्दाखेरि जति पनि अब चार पाँचवटा टिमहरू त हामीले देखिरहेछौँ, जस्तो कि फ्रान्स, स्पेन, त्यसपछिबाट इङ्ल्यान्ड, अर्जेन्टिना, अनि अरू के के यो दुई चारवटा टिमहरू, ब्राजिल होइन, अनि रोनाल्डोकै टिम भइहाल्यो, पोर्चुगल, यी चार पाँचवटा टिमै देखेको छ अहिले होइन।
ब्राजिल
देखिँदाखेरि अरू त जस्तो अब हारेर गइसक्यो, लिगमै हारिसक्यो, तिनीहरूको कुरै गर्नु मिलेन। र समग्र हेर्दाखेरि अहिले के छ भने एउटा अप्टा भन्ने एउटा एनालिस्ट भन्ने एउटा चाहिँ तपाईँले सुन्नुभएको छ कि छैन, अप्टा भन्ने जर्नलिजमकै एउटा प्लेटफर्म हो विश्वको। यो प्लेटफर्म त्यस्तो प्लेटफर्म हो, त्यो प्लेटफर्ममा यस्तो खालको प्रेडिक्ट गरेर प्रेडिक्ट पुरा 100% भएर विजेता गरेका यस प्लेटफर्म हो अप्टा भन्ने एनालिस्ट। यसमा एकदम विज्ञहरू यसले गर्ने के त प्रेडिक्सन गर्छ र अर्को चाहिँ के छ भिजुअलाइजेसन गर्छ। त्यो भने मतलब अहिले वर्ल्ड कपमा कुन खेलाडीले कतिपल्ट कसरी त्यो पास गर्यो, कसरी सफल पास भयो, कसरी चाहिँ उसले चाहिँ गोल पोस्टमा उसले पोजिटिभ उ गर्यो, कति गोल गर्न प्रोबेबिलिटी हाई बनायो, यी सारा चिज डेटाहरू एनालाइसिस गर्ने, म्याट्रिक गर्ने, अल्गोरिदममा प्रयोग गर्ने, यी एउटा संस्था छ।
एनालाइज गरिन्छ,
उसको प्रेडिक्सन अब सुनौँ पहिला हामीले। मैले हेर्दाखेरि उसको प्रेडिक्सनमा चाहिँ semi final, quarter final, semi final र फाइनल जित्नेको त्यो उनीहरूले त्यो प्रोसिजरमा राखेछ। अहिले अन्तिम नतिजामा चाहिँ त्यो अप्टा भन्ने एनालिस्ट जुन ग्रुप छ, यो चाहिँ एउटा डाटा बेस भएको एउटा चाहिँ जर्नलिजम प्लेटफर्म हो। यसमा विज्ञहरू प्रशस्त प्रयोग हुन्छ र अनि एआईहरू प्रयोग भएर गरेको डाटामा चाहिँ उनीहरूले प्रेडिक्सन गरेको चाहिँ स्पेनले जित्ने 16.1%। त्यो चाहिँ के भनेको भने जित्ने नै, फाइनल जित्ने। सेमी फाइनलमा उसको 25 थियो होइन, अरूको 19 यस्तो यस्तो थियो। एक नम्बरमा स्पेनको राखेछ उनले 16%, 13% इङ्ल्यान्ड, ए फ्रान्स
फ्रान्स
11% इङ्ल्यान्ड, अर्जेन्टिना 10%, यसरी नै उसको फाइनलै जित्ने भनेर 100मा त्यस्तो प्रेडिक्सन छ यस पटकको।
यो पटकको स्पेनले जित्छ भन्ने,
अब तपाईँ हामीले त स्पेनले जित्छ भनिरहेको छैनौँ, छ त छैन नि। अब हामीले भन्ने र मैले भन्ने पनि यसो हेर्ने भने सबै कुरा हेर्दाखेरि टिम ब्यालेन्स अनि सबै चिज हेर्दाखेरि अब मैले पनि भन्नु पर्दाखेरि मैले यसो हेर्दाखेरि फ्रान्सले नै जित्छ जस्तो मैले देख्छु।
यो पटक खेलाडी हेर्ने हो भने अहिले प्रेडिक्सन हो,
किनभने सबै हेर्दा अब यो गलत हुनसक्छ, यो प्रेडिक्सन हो। किनभने अहिलेसम्म खेल हेर्दा भोलि कसरी खेल्छ, भोलि त अब त्यहाँनिर अर्जेन्टिना नै फ्रान्सलाई हराउन सक्ला फाइनलमा पुग्यो भने। खेलको उनीहरूको प्रविधि नै फरक छ, स्किल नै फरक छ। एउटा छोटो पास र तल डी एरियामा बसेर खेलेर गोल हान्न चाहिँ ठाउँ बढी निकाल्न सक्छ, त्यहाँनिर अवसरहरू बढी निकाल्न सक्छ। मेसीले नै भनौँ ठुलो लामो खुट्टा भएकोमा बिचमा छिरेर ऊ त्यहीँबाट उसले गोल गर्न सक्छ, गोल हाने पुग्ने हुन्छ।
गोल गर्न सक्छ।
तर सबै चिज ब्यालेन्स हुन्छ नि, अफेन्सिभ डिफेन्सिभ अनि त्यो के अरे भने मतलब गोल गर्ने त एउटा मात्रै हुँदैन नि होइन, पाटोहरू विभिन्न एङ्गलहरू छ। जस्तो कि अब तपाईँको चाहिँ कर्नर हान्दाखेरि अब तब हेडिङ गर्ने, हेडमा पर्फेक्सन हुने, यी धेरै चाहिँ कम्पोनेन्टहरू हुन्छ। भनेको त गोल पोस्टमा गोल गर्ने त्यो स्ट्राटेजी र भेरिएबल जसले त्यो अपोनेन्टको हेरेर उसले अहिले खेलिरहेको प्याटर्न होइन कि अपोनेन्टको हेरेर आफ्नो बलियो एउटा चाहिँ स्ट्राटेजी र तत्काल स्ट्राटेजी बनाउन सक्ने टिम र कोच
तत्काल स्ट्राटेजी बनाउनु पऱ्यो टिम भनेको अहिले फ्रान्स देखिएको छ।
होइन त्यो गर्न सक्छ कि भने, किन उसको गोल गर्ने पावर पनि राम्रो छ। नराम्रो भन्दाखेरि अब सबै टिम राम्रो छ, अब भन्नु त सकेको होइन, तर मैले देख्दा मेरो एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ मैले अहिले चाहिँ फ्रान्स अलिक बलियो हो कि जस्तो देख्छु मैले। यद्यपि भोलि फ्रान्सले अब त्यो गर्नु नसक्ला आफ्नो ठाउँमा हो त, अनि अप्टाले गर्दाखेरि त हेर्नुहोस् त उसले त स्पेनलाई ब्यालेन्सको टिम बनाएछ 16%।
अहिलेसम्म खेल हेर्ने हो भने त्यो देखिन्छ। स्पेनलाई भनेको छ
अब उसको के अरे फाइनली जित्ने, अनि ऊ के अरे फ्रान्सको त दोस्रो नम्बरमा छ, तेस्रो नम्बरमा इङ्ल्यान्ड छ। अब यहाँ कसैले पनि जित्न बाजी मार्न सक्छ। हो के भन्दा यो लास्टमा त के भने टफनेसको कुरा आउँछ। टफनेस भने मेन्टल टफनेस र फिजिकल टफनेस। अब यो 120 मिनट त राम्ररी नै खेल्ने सबै टिम छ यिनीहरू, तर अवसर कसले बढी गर्न सक्छ र भेरिएबिलिटी, त्यो ट्याक्टिकल भेरिएबिलिटीहरू कसले गर्न सक्छ र त्यो ट्याक्टिकल भेरिएबिलिटीमा पर्फेक्सन कसले ल्याउन सक्छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। 90% त दिमागले खेल्छ अहिले। अब राम्रै टिम हिजो हारेको त्यो पेनाल्टी हान्दा कामेको थियो होइन, दुईवटा टिमै कामेको थियो नि।
पेनाल्टीमा गएको
अब म हुन त मलाई सबै त्यो खेलाडीको मलाई अहिले बाहिर कति नयाँ छ भन्ने त मैले खोतल्नै भएको छैन त्यो टिममा, जस्तो कि नेदरल्यान्डकोमा कति पुरानो छ कति नयाँ छ भन्ने होइन, त्यहाँ लेखाजोखा त्यहाँ गर्नुपर्छ कि, किनभने त्यो प्रेसरमा नयाँ खेलाडी जति नै खेलमा 11जना खेल्दाखेरि राम्रो देखिन्छ त्यो पेनाल्टी सक्दैन।
नयाँ छ
त्यो मेन्टल टफनेस भनेको तपाईँको 90% मेन्टल टफनेसै चाहिन्छ। त्यो उसले चाहिँ उसको गोल सेटअप र ऊ कन्फिडेन्टको लेभलहरू त्यो लास्टमा हान्ने जुन छ नि त्यो उसको के अरे नेदरल्यान्डको विरुद्ध खेल्ने के अरे मोरक्कोको त्यो केटाको हेर्नुहोस् न, तपाईँ त्यसै देख्नुहुन्छ।
मोरक्को,
लास्ट त उसको त जित्ने र हार्ने थियो नि त झन् होइन त्यो,
अन्तिम निर्णायकै थियो उसको, निर्णायकै उसको थियो।
निर्णय उसको थियो कि थिएन भन्नुहोस् त, पल्टिन सक्थ्यो, उसको पनि गोल नभइदिएको त पल्टिन सक्थ्यो। त्यो हेर्नुहोस् त केटाको त्यसै थाहा हुन्छ कि यो केटाले गोल गर्छ भनेर मैले भनिदिएको थिएँ त्यहाँ मसँग भएकोलाई, यो केटाले 100% गोल गर्छ, त्यो देखिन्छ कि। अब हामी चाहिँ त्यस्तो देख्न आँखा हामीसँग त्यस्तो बनिसकेको छ। अनि एउटा खेलाडीले त्यो गोल अलिकति रोल भएको थियो नि यसरी राख्दाखेरि, यसले यो बाहिर हान्यो अथवा के गर्यो भनेको त्यसले बाहिर नै हान्यो, त्यो देखिन्छ अलिकति। मतलब त्यो मेन्टल टफनेस 90% तपाईँको त्यहाँ मेन्टलले खेल्छ। अब यहाँनिर अब अहिले यो जुन छ नि अब फाइनलसम्म पुग्ने फाइनल त मेन्टलै हो, अझ 90 भन्दा 10% मात्रै अरूको हो। तर पनि त्योभन्दा फिजिकल अब के अरे यो होइन कि 90 मिनटसम्म ऊ खट्नै नसक्ने, स्ट्रेङ्थै नपुग्ने, स्पिडै नपुग्ने, एन्डुरेन्सै नपुग्ने त होइन, पुग्छ। किनभने अहिले बनावट नै 120 त नकआउटमा त 120 मिनट त खेल्नै पऱ्यो नि, त्यो अलिकति फ्लेक्सिबिलिटी चाहिँ त्यहाँनिर माफी हुँदैन।
खेल्नै पऱ्यो
त्यसले गर्दाखेरि यसपालि मैले अप्टाको पनि देखाएँ भने मैले तपाईँलाई, अब हेरौँ अप्टाले कति पुऱ्याउँदो रहेछ। त्यो त एकदमै ठुलो प्लेटफर्म हो, एकदमै साइन्टिस्टहरू राखेर एआई जति भिडाएर जर्नलिजमहरूको चाहिँ भिजुलाइजेसन गरेर अहिले तिनीहरूको एक एकजनाको डाटा टिपेर टिममा यसले चाहिँ यति पर्सेन्ट जित्ने चान्सेस छ फाइनलमा भनेर ल्याएको डाटा हो।
प्लेटफर्म
र यो चाहिँ मेरो फ्रेन्च मन पराएको टिम त म अझ जर्मनी मेरो त भन्नुहुन्छ भने मलाई पर्सनल भन्नुहुन्छ, जर्मन त अब पावर हाउस हो नि त युरोपको, खै त पावर हाउस प्याराग्वे छैन, प्याराग्वेसँग उसको अब हेर्नु न अब यस्तो
प्रायः जस्तो अब खेल क्षेत्रको कुरा गरिसक्यौँ हामीले। जस्तो अहिले अब यहाँले प्रेडिक्सन गर्नुभयो कि फ्रान्स र कुरा गर्दै गर्दाखेरि यहाँको तपाईँको भयो, जस्तो फ्रान्सले अहिले खेलेको हेर्ने हो भने विगतका अहिले खेल्ने हो भने धेरै सुधारेको पनि देखिन्छ।
मेरो चाहिँ मेरो पर्सनल भ्यू हो।
खेल क्षेत्र तत्काल खेल क्षेत्रभित्रै आफ्नो ट्याक्टिक्स परिवर्तन गर्न सक्छ, उसले त्यहीँ आफ्नो निर्णय क्षमता अब्बल रूपमा प्रस्तुत गर्न सक्छ।
सबै चिज छ उसँग।
खेलाडीहरू पनि त्यस्तै देखिन्छ अहिले। यहाँले भन्दै गर्दाखेरि अब हामी कार्यक्रमको अन्तमा छौँ र खेल क्षेत्रलाई अब सुधार गर्नलाई यहाँले भने जस्तो अब सरकार नयाँ आएको छ, नयाँ सरकारले पनि केही गर्ला, विज्ञहरू हुनुहुन्छ अहिले सरकारका मन्त्रीहरू पनि केही क्षेत्र बुझेको हुनुहुन्छ।
हजुर,
विशेष गरेर विगतका खेल क्षेत्रलाई बजेट छुट्याउनु पनि कम थियो र खेलाडीहरू मात्रै नभएर त्यहाँ मनोनित गर्ने व्यक्तिहरू पनि कुनै क्राइटेरिया नतोकेका अथवा राजनीतिक नियुक्तिहरूमा गरिन्थ्यो, आफ्नो मान्छेहरू गरिन्थ्यो। यसलाई अब निरुत्साहित गरेर अब खेलाडी अथवा खेल क्षेत्र बुझेको समग्र खेल क्षेत्रको विकास गर्न सक्ने मान्छेलाई त्यहाँ ल्याउन सकियो र इन्भेस्टर लगानीकर्तालाई पनि त्यो क्षेत्रमा राख्न सक्यो भने खेल क्षेत्रको विकास गर्न सकिन्छ।
त्यो 100%। किनभने खेललाई चाहिँ अब विकासको अर्कै एउटा धार मान्नु भएन। ह्युमन भनेको त स्पोर्ट्स त समग्र विकासको एउटा मेरुदण्ड नै भनिसकेपछि स्पोर्ट्सलाई अब खेलाडीसँग मात्रै जोडेर खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा मात्रै जोड्ने होइन कि समग्र विकासको पाटामा यसको समुदायमा यसको प्रत्यक्ष भूमिका छ र आर्थिक र सामाजिक रूपान्तरको लागि देशलाई बलियो जगको रूपमा यो क्षेत्र विकास नगरेसम्म ह्युमनको विकास हुँदैन भन्ने चाहिँ यो मैले भने होइन, यो वर्षौँदेखि भएर अभ्यास भएर हामीले प्रदर्शन गरेको हाम्रो छिमेकी राष्ट्रहरूलाई हेर्दाखेरि पुग्छ।
यो विज्ञानले भनेको विषय हो। हस्, हामी कार्यक्रमको अन्तमा छौँ। यहाँ हाम्रा टेलिभिजन हेर्नुभएका आम दर्शकहरूलाई के भन्न चाहन्छ?
मलाई आज धेरै समय पछाडि तपाईँले निमन्त्रणा गर्नुभयो र अनुभव राख्नुभयो, किनभने यो खेल क्षेत्रमा लामो समयसम्म मैले पनि आफ्नो योगदान गरेको र यस क्षेत्र विकास होस् भन्ने सदा तदातका रूपमा म लागि परेको हुनाले तपाईँहरूले यो कुरा राख्नु दिनुभएकोमा यो सारा एबिसी परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले भविष्यमा पनि केही सुझावहरू दिनुपर्ने छ र यहाँहरूले निमन्त्रणा गर्नु भने म सहर्ष स्वीकार गर्दै यहाँलाई सहयोग गर्न चाहन्छु। धन्यवाद, मेनी मेनी thanks, नमस्ते,
हस्, धन्यवाद। आदरणीय दर्शक, आज हामीले खेल क्षेत्रको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर प्रकाश प्रधान। उहाँ खेल क्षेत्रको नेपालको पहिलो खेल क्षेत्रमा विद्यावारिधि गर्नुभएका जर्मनबाट र उहाँले 34 वर्ष राखेपाको पूर्व कार्यकारी निर्देशकमा त्यहाँ बिताउनु भएको थियो। खेल क्षेत्रको समग्र विकासलाई उहाँले कसरी अगाडि बढाउन सकिन्छ, खेल क्षेत्रलाई कसरी नेपालको खेल क्षेत्रलाई अगाडि बढाउन के के कम्पोनेन्टहरू आवश्यक पर्छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। यहाँ समय दिनुभयो, यहाँलाई धन्यवाद।
Thank you, नमस्कार।